नमस्कार। हामी अक्षर सुन्ने, बोल्ने, पढ्ने, लेख्ने यही अभ्यासको लगभग लगभग अन्त्यतिर आइराखेका छौँ। आद्योपान्त सुन्नुहोला, आद्योपान्त हेर्नुहोला, आद्योपान्त बुझ्नुहोला। स्वरवर्ण, स्वरवर्णपछि स्वरवर्ण भनेको थाहा छ नि, स्वर अक्षर अ आ इ ई यस्तै हैन। अनि अनुस्वार, अनुनासिक, विसर्ग, यिनीहरूको छुट्टा छुट्टै पाठ। अनुस्वार र अनुनासिकमा के भिन्नता, शिरबिन्दु र चन्द्रबिन्दुमा के भिन्नता, विसर्गले के गर्छ, विसर्ग कसरी उच्चारण गर्ने, अनुस्वार कसरी उच्चारण गर्ने, अनुनासिक कसरी उच्चारण गर्ने, अर्थात् शिरबिन्दुको उच्चारण कसरी गर्ने, चन्द्रबिन्दुको उच्चारण कसरी गर्ने, विसर्गको उच्चारण कसरी गर्ने, विसर्ग भनेको के हो आदि इत्यादिको चर्चा गरिसकेपछि हामीले कदेखि मसम्मका स्पर्शी वर्णहरूमा ट ठ ड ढ ण त थ द ध न को उच्चारण कसरी गर्ने, य कसरी भन्ने, व कसरी भन्ने, ए र य को भिन्नता के हो, ओ र व को भिन्नता के हो इत्यादि। कतै ड भन्दाखेरि र हुने, र भन्दाखेरि ड हुने, हैन, छोडिदिन्छु भन्दा छोडिदिन्छु हुने, छोडिदिन्छु भन्दा छोडिदिन्छु हुने, हैन। यस्ता यस्ता समस्याका समाधानहरू के के हुन् भन्ने पनि चर्चा यसरी गरौँ, बेसरी गरौँ है। य र ए को उच्चारण कसरी गर्ने, अब अर्धस्वर अन्तस्थका चर्चा गर्दाखेरि, अनि ओ र व को उच्चारण कसरी गर्ने त्यो पनि हामीले मजाले आधा मिनटमा सिकिन्छ य भन्नलाई, आधा मिनटमा सिकिन्छ व भन्नलाई, आधा मिनटमा सजिलै फु मन्तरकी बाचा है। त्यस्तो कुरा गरौँ। अनि जम्मै गरिसकेपछि हामी बाह्रखरीमा आयौँ। बाह्रखरी भनेको अ आ इ ई ओ उ ए ऐ ओ औ अम अह, यिनीहरू चाहिँ व्यञ्जन वर्णलाई लिएर हिँडेपछि तिनको रूप अर्कै हुन्छ। अ छुट्टै हुन्छ, क भन्दाखेरि अ, त्यो अ अर्कै आकारको, आ जुन रूपको देखिन्छ, का भन्दाखेरि आ अर्कै स्वरूपको हुन्छ। त्यस्तो त्यो अर्को स्वरूपको हुने कारण के हो? Beauty is see but not to touch. व्यञ्जन वर्णलाई ब्युटी सुन्दरी, अनि स्वर वर्णलाई सुन्दर पुरुष है। त्यसो सुन्दरी देखेर जहाँ पनि छुँदै हिँड्न हुँदैन है। हेर्नुहुन्छ सुन्दरीलाई, छुने काम नगरौँ, छुँदाखेरि आपत पर्न सक्छ है। सिद्धिमिति सुन्दरीहरूलाई छुने काम नगरौँ भनेर भन्छ अङ्ग्रेजीमा beauty is see but not to touch भने जस्तै व्यञ्जन वर्णलाई छुन जानाले स्वर वर्णहरूको रूप परिवर्तन भएको स्वरूप त्यो बाह्रखरी, 12 अक्षरी, 12 द्वादश अक्षरी, बाह्रखरी, बाह्रखरी, त्यसको चर्चा गरौँ। त्यसपछि हामी संयुक्त अक्षरको चर्चा गर्ने प्रसङ्गमा लगभग सबै पाठ सक्यौँ। अब सक्यौँ भन्दा हुन्छ। अब म पुनरावृत्ति गर्दैछु, केही छुटपुटका कुराहरू पनि गर्दैछु, अनि म केही विशिष्ट उच्चारणका कुरा गर्दैछु। अब हेर्नुहोस् है, यति धेरै पाठ हामीले पुरा गरिसकेका छौँ। ज्यादै लामो समय, 50 वर्ष लगभग मैले पढाएँ। 50 वर्ष म सानै उमेरदेखि, 7-8 वर्षकै उमेरदेखि पढाउने काम गर्थेँ है। 9-10 वर्षमा ठुला ठुला मान्छेहरूलाई पढाउँथेँ म है। आजसम्म म पढाउने काम गरिराखेको छु, पढाउने काम गर्दैछु। यसको तात्पर्य म पढ्ने काम पनि गर्दैछु। जो पढाउँछ उसले पढ्छ, पढ्नुपर्छ, अनि मात्रै पढाउन सकिन्छ। निरन्तर दिनको 12-14 घन्टा पाएसम्म म पढ्छु, अहिले पनि पढ्दैछु। त्यसो हुनाले हामी पढाउनेहरूले पढ्नु पर्दैन, नपढी हुँदैन, नपढी हुँदैन, पढिरहनुपर्छ है। अब म उच्चारणतिर यहाँहरूलाई विशेष आकृष्ट गर्न चाहन्छु। यो उच्चारणको अभ्यास केही अनौठा अनौठा शब्दहरू छन्, तिनीहरूको उच्चारण गर्नु अगाडि एउटा गीत पनि भनिदिइहालौँ। उद्यानमा बस्दाखेरि ऊ ध्यानमा थियो, विचार गर्नुहोस् है, म कसरी बोल्दैछु। उद्यानमा, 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 उद्यानमा बस्दाखेरि ऊ ध्यानमा थियो। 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 बुझ्नुभयो? मैले गाएको गीतमा के भेद देख्नुहुन्छ, सम्झनुभयो होला म आज के कुरा गर्दैछु। यो चाख छ, चाख छ, खको ठाउँमा क राख्यौँ, यो खमा धेरै सास लाग्छ। चाख छ, ख भन्दा धेरै सास। क ख ग घ ङ, क भन्दा थोरै सास, ख भन्दा धेरै सास, ग भन्दा थोरै सास, घ भन्दा धेरै सास, ङ भन्दा थोरै सास। कदेखि मसम्मका पाँच पाँचवटाका दरले हामी लेख्ने गर्छौँ नि, हो। पछाडि ङ, य, ण, न, म पाँच पाँचवटाको पछाडि हुन्छ नि है। हो, ती पाँच पाँचमा बिजोर भनेको पहिलो, तेस्रो, पाँचौँ। बिजोर भनेको पहिलो, तेस्रो, पहिलो, तेस्रो, पाँचौँ, पहिलो, तेस्रो, पाँचौँ। बिजोर भनेको के हो? यी पहिलो, तेस्रो, पाँचौँ, यी तिनवटामा थोरै सास, अल्प प्राण। अनि दोस्रो र चारौँ भनेको यी यो हात पनि मिलाउन अलिक गाह्रो भयो। दोस्रो र चारौँ भनेको जोर, जोरमा महाप्राण धेरै सास। बिजोर पहिलो, तेस्रो, पाँचौँ अल्पप्राण थोरै सास, अल्पप्राण थोरै सास, अल्पप्राण थोरै सास। जोर पहिलो, तेस्रो, पाँचौँ, क ग ङ बिजोर। क पहिलो, ग तेस्रो, ङ पाँचौँ। बिजोरमा थोरै सास, थोरै सास अल्पप्राण, थोरै सास अल्पप्राण, थोरै सास अल्पप्राण। ख घ जोर, ख दोस्रोमा, घ चौथोमा। जोरमा महाप्राण भनेको धेरै सास। ख घ महाप्राण धेरै सास, ख घ महाप्राण धेरै सास। अब यो चाख छ भनेर धेरै सास लाउनु पर्ने ठाउँमा होइन, सास अलिक कम लगाउँछु भनेर बनाउनु भयो भने खको ठाउँमा क हुन्छ। अब आफै बोल्नुहोस्, म त बोल्न सक्दिनँ। चाख छ, यहाँ खको ठाउँमा क राखेर बोल्नुहोस् आफै सुटुक्क, मलाई पनि नसुनाउनुहोस्, मलाई त बोल्न लाज लाग्छ, त्यसकारण बोल्दिनँ। चाख छ भन्ने ठाउँमा खको ठाउँमा क राखेर बोल्नुहोस् त कस्तो लाज हुन्छ, त्यति विचार गर्नु पर्यो। थोरै सास कमा, धेरै सास खमा। क ख ग घ ङ, यो थोरै सास र धेरै सासको महत्त्व धेरै छ। म भोको छु भनेको बोको छु भन्यो भने के हुन्छ भन्नुहोस् त? अब 3 दिनदेखि म भोको छु भन्नुपर्ने ठाउँमा 3 दिनदेखि म बोको छु भन्यो भने के हुन्छ? कुनै मान्छेले भनेकै हो, कसले भने भन्नु भन्दिनँ, त्यो भन्दिनँ म, त्यस्तो व्यक्तिलाई व्यक्तिगत आक्षेप लगाउँदिनँ, तर दृष्टान्त दिनै पर्यो, सम्झना आयो। 3 दिनदेखि म बोको छु भने, 3 दिनदेखि बोको छु भने मान्छे हो, फेरि बोको छु भनेको छ है। मान्छेलाई बोको भन्दा कस्तो हुन्छ है, तपाईँ अर्थ बुझिहाल्नुभयो। 3 दिनदेखि म बोको छु भनेको त भोको भनेको रहेछ। भ भन्दा धेरै सास, ब भन्दा थोरै सास, भोको भन्दा धेरै सास खर्च गर्नु पर्यो, बोको भन्दा थोरै सास। हेर्नुहोस् त, यसरी सास खर्च गर्नेमा विचार पुर्याइएन भने कसरी अर्थको अनर्थ हुन्छ, विचार गर्नुहोस्। चाख छ, चाख्यो। अब भाग छ, भाग्यो। लाग्छौँ, लाग्यौँ। लाग्छौँ, नाक बजाउनुहोस्। लाग्छौँ, नाक बजाउनुहोस्। लाग्यौँ, नाक बजाउनुहोस्। जाग्छौ, जाग्यौ। अब यी सामान्य भए। धेरैजसो चाख्छ भन्दा खको उच्चारण अघिल्लो अक्षरसँग, चाख्छ भन्दा खको उच्चारण अघिल्लोसँग, चाख्यो भन्दा खको उच्चारण पछिल्लोसँग। हेर्नुहोस् त, यहाँ यसँग आउँदा शिथिल संयोग भयो क्या। शिथिल संयोगमा यस्तो हुन्छ। क्रियापदमा प्राय शिथिल संयोग हुँदो रहेछ। चाख्छ भन्दा खको उच्चारण चासँग, चाख्यो भन्दा खको उच्चारण यसँग, पछिल्लोसँग। चाख्छ भन्दा अघिल्लोसँग उच्चारण भयो, चाख्यो भन्दा त्यही आधा खको उच्चारण पछिल्लोसँग भयो। भाग्छ भन्दा गको उच्चारण अघिल्लोसँग भयो, भाग्यो भन्दाखेरि गको उच्चारण पछिल्लोसँग भयो। लाग्छौँ भन्दाखेरि गको उच्चारण अघिल्लो अक्षरसँग भयो, लाग्यौँ भन्दाखेरि फेरि गको उच्चारण पछिल्लोसँग भयो। शिथिल संयोगमा पछिल्लोसँग जुनसँग लेखियो त्यसैसँग उच्चारण हुन्छ। घन संयोगमा बीचको वर्णको उच्चारण अघिल्लो अक्षरसँग हुन्छ। जाग्छौ भन्दा गको उच्चारण अघिल्लो अक्षरसँग भयो, जाग्यौ भन्दा जाग्यौ, हेर्नुहोस् न, गको उच्चारण पछिल्लोसँगै। चाख्छ चाख्यो, भाग्छ भाग्यो, लाग्छौ लाग्यौ, जाग्छौ जाग्यौ। उच्चारण गरी हेर्नुहोस् त। या मैले त्यो रातो रातो रङको भनौँ कि के भनौँ, अब यसलाई हामी भन्छौँ यो प्याजी रङको, प्याजी रङमा जो लेखेको छ तिनीहरूमा चाहिँ आधा खको उच्चारण आधा गको उच्चारण अघिल्लो अक्षरसँग लेख्ने पछिल्लोसँगै हो। तर फेरि यो कालो छ नि, कालोमा छापिएकाहरूको लेख्ने पछिल्लोसँग, उच्चारण पनि पछिल्लोसँगै गर्ने। अब यो चाहिँ प्याजी रङकोमा चाहिँ हेर्नुहोस् न, लेख्ने पछिल्लोसँग, बोल्ने अघिल्लोसँग, यस्तो हेर्नुहोस् त, यो भेद उच्चारण गरेर हेर्नुहोस् त। चाख छ खको उच्चारण चासँग, चाख्यो खको उच्चारण यसँग। यो कुरा बुझ्नु होला। यो एकदमै शिथिल संयोग र घन संयोग। अघिल्लोसँग बीचको आधा वर्णको उच्चारण अघिल्लोसँग हुन्छ भने घन संयोग भन्छन् त्यसलाई। बीचको आधा वर्णको उच्चारण पछिल्लोसँग अर्थात् जोसँग लेखियो त्यसैसँग हुन्छ भने त्यहाँ शिथिल संयोग हुन्छ, शिथिल संयोग भन्छन्। यो जानिराख्नुहोस्। अब यहाँ प्रथममा प आधा र सिङ्गो, प आधा स्पष्ट देखिएको छ। यो र सिङ्गो यो कस्तो खालको र हो? यो र चाहिँ आधा वर्णलाई बोक्नु पर्दा भार परेर बाङ्गिएको हैन, बाङ्गिएको उल्टिएको र, सिङ्गो र, र सिङ्गो प आधा। यो र किन यस्तो बाङ्गो भयो? पको भारले आधा वर्णलाई बोक्नु पर्नाले त्यो र उल्टो भयो। रको पाठ हामीले पढेकै छौँ। अब पर भन्न मिल्यो त, र सिङ्गोलाई र भन्न मिल्यो? प आधा छ, प भनेर अ राख्न मिल्यो? मिलेन नि, अ छैन नि, अ त रसँग छ। त्यही भएर प्रथम होइन। ए पत्रकार मित्रहरू, पत्रकारहरूलाई पनि पढाइदिनु होला। आज नेपाली भाषा पढाउनेहरू, पत्रकारहरू, रेडियो टेलिभिजनबाट बोल्नेहरूले अशुद्ध बोलिदिनु भयो भने हाम्रा बालबालिकाहरूले अशुद्ध नै सिक्छन्। अशुद्ध सिकाउने काम गर्नु भएन। अलिकति दुःख गरिदिनुहोस् न, अलिकति दुःख गर्दा हुँदैन र? हिजो गल्ती गर्नुभयो, सधैँ गल्ती गरिरहनुपर्छ र? प्रथम आधा पलाई थोरै बेर भन्ने, प्रथम प्रथम प्र प्र आधा प थोरै बेर भन्ने, रलाई पुरा भरेर अ राख्ने, रमा प प भन्ने, र रमा अ ल्याउने। प्रथम हेर्नुहोस्, प्रथम प्रथम प भन्यो कि भनेन भने जस्तो गरी भन्ने, रलाई अ चाहिँ लगाउने। अ कहाँ लगाउने? रसँग लगाउने। र सिङ्गो हो, यहाँ अ छ। प्रथम प्रथम, प्रथम होइन, प्रथम होइन भन्नुहोस् फेरि, प्रथम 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 प्रथम, फेरि भन्नुहोस् त, प्रथम प्रथम प्रथम। अब यहाँ प्रचण्ड होइन, आधा प सिङ्गो र, प थोरै बेर भन्ने, र रमा अ भन्ने, प्रचण्ड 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 प्रचण्ड, प्र प्र प्र, पर होइन, प्र प्र प्र, प्रचण्ड। यसै गरी प्रसन्न, प्रसन्न होइन, प्रसन्न प्रसन्न प्रसन्न। प्रकाश होइन, प्रकाश प्रकाश प्रकाश, प आधा र सिङ्गो, प्रकाश प्रकाश प्रकाश। प्रद्युम्न होइन, प्रद्युम्न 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 भन्नुहोस् त, प्रद्युम्न प्रद्युम्न प्रद्युम्न। द दुईचोटि भन्नुपर्छ यहाँ, यसको कारण छ तल फेरि भन्नुला। योसँग जोडिएको बीचको आधा वर्णको उच्चारण दुईचोटि गर्नुपर्ने हुन्छ। शिथिल संयोगमा अपवाद, शिथिल संयोगलाई छोडेर। प्रद्युम्न, पर होइन, प्रद्युम्न होइन, प्रद्युम्न प्रद्युम्न प्रद्युम्न। फेरि भन्नुहोस्, प्रथम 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 भन्नुहोस्, प्रचण्ड प्रचण्ड प्रचण्ड, प्रसन्न प्रसन्न प्रसन्न, प्रकाश प्रकाश प्रकाश, प्रद्युम्न प्रद्युम्न प्रद्युम्न। फेरि भन्नुहोस् मसँगै, प्रथम प्रथम प्रथम, प्रचण्ड प्रचण्ड प्रचण्ड, प्रसन्न प्रसन्न प्रसन्न, प्रकाश प्रकाश प्रकाश, प्रद्युम्न प्रद्युम्न प्रद्युम्न। प आधा र सिङ्गो, आधा पलाई बोक्नु पर्नाले र बाङ्गो भएको। अब ब्रह्मलाई बर्म, ब्रह्मालाई बर्मा, बर्बाद हुन्छ त। ओहो, ब्रह्म, यो ह को उच्चारण गर्दा छातीमा पनि जोड दिनुहोस्, आधा ब सिङ्गो र, अनि तुरुन्तै ह को उच्चारण पनि गरिहाल्नु पर्यो छातीमा जोड दिएर। ब्रह्म ब्रह्म भन्नुहोस्, ब्रह्म ब्रह्म। ब्रह्म र ब्रह्मा एउटै होइन। ब्रह्म तीन प्रकारको, जीव ब्रह्म, माया ब्रह्म, परब्रह्म। ब्रह्म तीन प्रकारका है। जीव ब्रह्म हामीहरू, माया ब्रह्म हामीलाई ब्रह्म पार्ने, हामीलाई जन्माउने तत्त्व, परब्रह्म जन्माउने तत्त्वलाई प्रेरणा दिने तत्त्व। त्यो ब्रह्म, ब्रह्मा चाहिँ सृष्टिकर्ता भगवान। ब्रह्म ब्रह्म ब्रह्म, हमा हको उच्चारण गर्दा छातीमा पनि औरस्य भन्छन्, छातीमा पनि जोड दिनुहोस्, घाँटीबाट त बजिहाल्छ। ब्रह्म ब्रह्म ब्रह्म, ब्रह्मा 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 ब्रह्मा, ब्रह्मा होइन, ह उच्चारण गर्नुपर्छ। ब्रह्मा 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 ब्रह्मा, यसरी। ब्रह्माण्ड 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 ब्रह्माण्ड। फेरि भन्नुहोस्, ब आधा र सिङ्गो, ब्रमा ब्र ब्र ब्र, बर होइन, ब्र ब्र ब्र, ब्रह्म ब्रह्म ब्रह्मा ब्रह्मा, ब्रह्माण्ड ब्रह्माण्ड। यसै गरी तेस्रोमा स आधा र सिङ्गो, हेर्नुहोस् न, यो स आधा, आधा सलाई बोक्नु पर्नाले सिङ्गो र उल्टो भयो, बाङ्गो भयो। र सिङ्गो स आधा, आधा जो हो त्यसलाई आधै बोल्नु पर्यो, सिङ्गो जो हो त्यसलाई सिङ्गो बोल्नु पर्यो। सिङ्गो भनेको स्वर वर्ण अ आ इ ई राखेर बोल्ने। तेस्रो तेस्रो त्यस, त्यहाँ सको उच्चारण दुईचोटि गर्नुपर्ने भयो, किनभने य र ल वसँग जोडिएका आधा वर्ण बिचमा छ भने यहाँ हेर्नुहोस् न, तेह्र रो यी दुईटाको बिचमा छ नि आधा, त्यसैले यसलाई दुईचोटि बोल्नु पर्यो। लेख्ने एकचोटि, दुईचोटि बोल्ने। त्यस स्रो त्यस स्रो त्यस स्रो त्यस भन्नुहोस् अनि स्रो, त्यस स्रो त्यस स्रो त्यस भन्नुहोस्, स्रो भन्नुहोस्, तेस्रो तेस्रो तेस्रो। अब यहाँ चाहिँ र आधा, यी तेर्सोमा यी र आधा, र आधा हो कि होइन, यो आधा र होइन त, रेफ भनिने र आधा। तेर्सो तेर्सो तेस्रो तेर्सो, तेस्रो मान्छे तेर्सो बाटो हिँड्यो, तेस्रो मान्छे पहिलो दोस्रो तेस्रो, पहिलो दोस्रो तेस्रो, तेस्रो मान्छे तेर्सो बाटो हिँड्यो, तेस्रो मान्छे पहिलो दोस्रो तेस्रो, तेस्रो मान्छे तेर्सो बाटो हिँड्यो, तेस्रो मान्छे तेस्रो मान्छे तेर्सो बाटो हिँड्यो, तेस्रो मान्छे तेर्सो बाटो हिँड्यो। तेस्रो, तेस्रोमा स आधा र सिङ्गो, तेर्सोमा र आधा स सिङ्गो। तेस्रो तेर्सो, तेस्रो तेर्सो, तेस्रो सको उच्चारण दुईचोटि। तेस्रो तेर्सो, तेस्रो तेर्सो, तेस्रो तेर्सो, तेस्रो तेर्सो, तेस्रो तेर्सो। ठिक छ। अब प्रदेश आधा प र सिङ्गो। यहाँ परदेश, परदेश, परदेश पनि भन्नुहोस्, परदेश पनि भन्नुहोस्, दुइटै भन्ने चलन छ। छन्दमा त परदेश नै भन्नुपर्छ छन्दमा है। प्रदेश परदेश, प्रदेश परदेश, प्रदेश परदेश, प्रदेश परदेश। प्रदेश भनेको प्रान्त, बागमती प्रदेश, लुम्बिनी प्रदेश, हैन? प्रदेश प्रान्त, प्रदेश परदेश, प्रदेश परदेश, प्रदेश परदेश, प्रदेश परदेश, प्रदेश परदेश भन्नुहोस्। परदेश भनेको अर्काको देश, प्रदेश भनेको प्रान्त। देशको अब हाम्रो नेपालमा 7वटा प्रदेश छन् हैन, 7 भागको एक भाग, देशको सानो रूप। प्रदेश प्रान्त, परदेश अर्काको देश, प्रदेश परदेश, प्रदेश परदेश, प्रदेश परदेश, प्रदेश परदेश, प्रदेश परदेश, प्रदेश परदेश। हेर्नुहोस् त, प्रदेशलाई परदेश भन्यो भने के हुन्छ? हाम्रो प्रदेश अर्काको देश हो? हाम्रो प्रदेश अर्काको देश हो? होइन। अर्थमा अनर्थ आउँछ। प्रदेश परदेश, प्रदेश परदेश, प्रदेश परदेश, प्रदेश परदेश। परदेश भन्दा त झन् राम्रो, छन्दमा त्यसै गरी भन्नुपर्छ। प्रदेश परदेश, प्रदेश परदेश। अब यहाँ आयो दको उच्चारणमा हेर्नुहोस् है। दको यसँग जोडिएको द शब्दको सुरुमा आउँछ भने त्यो दको उच्चारण एकपल्ट मात्रै हुन्छ। शब्दको आरम्भमा, शब्दको सुरुमा, शब्दको सुरुमा, शब्दको आरम्भमा, शब्दभन्दा पहिले नै, शब्दको त्यहाँभन्दा अरू अक्षर नभइकन शब्दको आरम्भमै पहिले नै द आउँछ भने त्यो दको उच्चारण एकपल्ट मात्रै हुन्छ। द्विती भन्नुहोस्, दको उच्चारण एकचोटि, आधा the. The हो यो, यो घाँटी छ नि, हो ध होइन, धको घाँटी हुँदैन। धको यो छोटो हेर्नुहोस् न, घाँटी नै हो अ, यसको दको। ङ छ ट ठ ड ढ द यिनीहरूलाई आधा बनाउन मिल्दैन होइन। त्यसो हुनाले यो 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 चाहिँ द, यो द हो भन्ने कुरो ठ्याक्कै घाँटी हेर्नुहोस् न, घाँटी धको घाँटी छ, धको घाँटी छैन। त्यसो भएर ध चिनुन् भनेर यी गोलो गोलो यस्तो यस्तो पनि बनाइदिन्छन् क्या, धलाई चिनुन् है भनेर, गोलो हुन्छ है यहाँ घाँटी छैन भनेर। अनि दको घाँटी छ हेर्नुहोस् त। अनि कहाँ द्युति भन्ने हो त, द्विती, द्विती, द एकचोटि मात्रै भन्नुहोस्, शब्दको सुरुमा आएको हुनाले द्विती, द्विती, द्विती। द एकपल्ट मात्रै भन्नुहोस्, शब्दको आरम्भमा आएको हुनाले द यसँग, य सिङ्गो द आधा, य सिङ्गो द आधा, द्विती, द य त्य उकार लाग्यो द्वि, द्विती, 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 द्विती। द यो तक, द आधा य सिङ्गो, द्योतक, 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 द्विती प्रकाश, द्योतक प्रकाशक, द्विती द्योतक, द्विती द्योतक, द्विती द्योतक। अब विद्या, विद्या हो त, विद्या हो त होइन नि, विद्या दुईचोटि द भन्ने, किन? अब शब्दको बिचमा आयो नि यो द, यहाँ चाहिँ शब्दको सुरुमै थियो द, त्यसैले एकपल्ट मात्रै लेख्ने, एकपल्ट मात्रै बोल्ने, एकचोटि लेख्ने एकचोटि बोल्ने। यहाँ शब्दको बिचमा छ भने एकचोटि लेखिएको भए पनि दुईचोटि बोल्ने, एकचोटि लेख्ने दुईचोटि बोल्ने, एकचोटि लेख्ने दुईचोटि बोल्ने। य र ल व सँग जोडिएका वर्णहरूलाई बिचमा छन् भने तिनीहरूको उच्चारण दुईचोटि हुन सक्छ, हुन सक्छ, हुन सक्ने ठाउँमा हुनैपर्छ। वैदिक कालदेखिकै वैदिक शिक्षामा यो उच्चारण विधि छ। विद्या, द दुईचोटि भन्नुहोस्, विद्या, विद्या, द दुईचोटि है, विद्या होइन, ध्या होइन, ध्या होइन, विद्या होइन, विद्या, विद्या, मसँगै भन्नुहोस्, विद्या, विद्या। दमा थोरै सास, धमा धेरै सास, द अल्पप्राण, ध महाप्राण। विद्या, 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 विद्या। द एकचोटि लेख्ने, दुईचोटि बोल्ने। विद्यालय, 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 विद्यालय। विद्यार्थी, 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 विद्यार्थी। उद्योग होइन, उद्योग पनि होइन, उद्योग, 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 उद्योग भन्नुहोस्, उद्योग, उद्योग, उद्योग। औद्योगिक, औद्योगिक, औद्योगिक। द्वितीय द्योतक, विद्या, विद्यालय, विद्यार्थी, विद्या, विद्यालय, विद्यार्थी, विद्या, विद्यालय, विद्यार्थी। उद्योग, औद्योगिक। उद्यानमा बस्दाखेरि ऊ ध्यानमा थियो, उद्यानमा बस्दाखेरि ऊ ध्यानमा थियो। मैले सिकाएको कुरो ध्यान दिएर सुन्नुभएकै होला, अब त त्रुटि हुँदैन होला। जसले त्रुटि गर्नुभएको छ उहाँहरूलाई पनि यो भिडियो हेर्न लगाइदिनु होला, आफैले सिकाइदिनु होला, आफैले भिडियो बनाइदिनु होला। हस् त आजलाई नमस्कार।